2082 साल कार्तिक 1 गते धनतेरसको दिन रहेको छ। तपाईहरुले गर्नै पर्ने आज विधि लिएर आएको छु कुचोसँग सम्बन्धित। एक कुचोले तपाईको भाग्य चम्काउन सक्छ, वर्षभरि धन सम्पत्तिको प्राप्ति हुन सक्छ, कुल र पितृहरू पनि प्रसन्न भएर तपाईलाई आशीर्वाद दिनेछन्, कुल र कुटुम्ब गोत्रको वृद्धि गर्नेछन् र अकाल घटना दुर्घटना ऋणबाट मुक्ति गर्नेछन्। र महाशुभ आज मैले यो भिडियो लिएर आएको छु। धनतेरसको दिन पूजाको शुभ समय, पूजा कसरी गर्ने, के के गर्ने र के के चिजहरू किन्ने, आज यो विषयमा म हजुरहरूसँग जोडिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र धनतेरसको पूजाको दिन हामीले गर्नै पर्ने, किन्नै पर्ने चिजहरू विशेष गरेर आज हजुरहरूलाई बताउँदैछु र कुचोसँग सम्बन्धित विषयहरू बताउँदैछु। एक कुचोले तपाईँको भाग्य चम्काउन सक्छ। यो दिनमा तीनवटा कुचा किन्नुहोला, एउटा कुचो होइन, तीनवटा कुचा किन्नुहोला। लक्ष्मी पूजा धनतेरसको दिन तपाईँको भाग्य चम्कन्छ र कुल पितृ ग्रहहरूको दोषहरू पनि लाग्दैन। र म आज समग्रमा यो भिडियो तपाईहरूको माझमा लिएर आएको छु। जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धनतेरसको दिन घरमा पूजा गर्दाखेरि, धनतेरसको दिनमा पूजा गर्दा अत्यन्तै सरल र प्रभावकारी उपायहरू लिएर आएको छु मैले। यस दिन देवी लक्ष्मीको, भगवान कुबेरको, भगवान धन तत्परीलाई विशेष गरेर प्रार्थना गर्ने र पूजाको लागि घरमा पूजा स्थलमा सफा गर्ने र मञ्चमा एउटा तपाईले पिर्का ओछाएर, रातो कपडा ओछाएर त्यहाँ या पहेँलो कपडा ओछाएर तपाईले देवताहरूको मूर्तिहरू या चित्रहरू थापना गरेर, कलश थापना गरेर, बत्ती बालेर तपाईले विभिन्न आफूले जानेका मन्त्रहरूद्वारा जप गरेर, फलफुलहरू चढाएर, मिठाई चढाएर, तपाईले फुलहरू चढाएर दीपक बाल्नु अत्यन्त शुभ मानिन्छ घरमा। र यस दिन बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान आदि गर्ने र घरमा भक्तिसहित अनुष्ठानका लागि साथ धनतेरसको दिन पूजा गर्नाले घरमा सुख शान्ति समृद्धि वर्षभरि रहन्छ र महालक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसैगरी धनतेरसको दिन विशेष गरेर कार्तिक 1 गते परेको छ। यस दिन तपाईको लागि धनतेरस शनिबारको दिनमा मनाइनेछ। त्रयोदशी तिथि सुरु हुनेछन् र तपाईको दिउँसोको विशेष गरेर हामीले कति बजेबाट सुरुवात हुनेछन् त भन्दाखेरि म तपाईलाई यो विशेष गरेर बताउनेछु। धनतेरसको दिन हामीले कार्तिक 1 गते विशेष गरेर शनिबारको दिन परेको छ। यो दिनमा त्रयोदशी तिथि कति बेला सुरु हुन्छन् त भन्दाखेरि तपाईको 1 बजेर 23 मिनटपछि त्रयोदशी तिथि सुरुवात हुनेछन्। यदि कुचो किन्दै हुनुहुन्छ, शुभ सामग्रीहरू किन्दै हुनुहुन्छ, गरगहना किन्दै हुनुहुन्छ, चाँदी किन्दै हुनुहुन्छ, तपाईले विशेष गरेर 1 बजेर 23 मिनटपछि या 1:30 बजेपछि तपाईले त्रयोदशी तिथि प्रारम्भ हुनेछन्। त्यस कारणले त्यति बेला पछि किन्नुहोला, बिहानमा कुनै पनि सामग्री नकिन्नुहोला र त्यति बेलासम्म द्वादशी तिथि रहनेछन्। 1 बजेर 30 मिनटपछि तपाईको शुभ समय, राम्रो समय रहेको छ साँझको समयमा। त्यस समयमा तपाईले कुचोहरू किन्नुहोस्, तीनवटा कुचो किन्नुहोला। त्यो एउटा कुचो मन्दिरमा दिनुहोला, दुईवटा कुचो तपाईले घरमा ल्याउनुहोला। घरमा राखेर कसरी पूजन गर्ने, त्यसलाई कसरी प्रयोग गर्ने, पुरानो कुचो के गर्ने, आज म समग्रमा यो विधि विधानहरू लिएर आएको छु। र योगमा चाहिँ बर्मा योग परेका छन् र तपाईको पर्सि बिहानको 4 बजेर 21 मिनटपछि यन्त्र योग रहनेछन्। चन्द्रमा सिंह राशिमा रहनेछन्। विशेष गरेर कार्तिक 1 गते, विशेष गरेर कार्तिक सङ्क्रान्ति, शनि प्रदोष व्रत, धनत्रयोदशी र यम दीपदान र धनत्रयोदशी विशेष गरेर परेका छन्। र त्यसकारणले कुचो किन्दाखेरि कुनै पनि शुभ सामग्री, गर गहनाहरू, पितलका भाँडा आदि किन्दाखेरि हामीले विशेष गरेर कहिले किन्न त भन्दाखेरि कार्तिक महिनाको 1 गते दिउँसो 1 बजेर 30 मिनटमा किन्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। म यही समग्रमा तपाईको बीचमा यो भिडियो लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हामीले समग्रमा यो भिडियोमा तपाईलाई सम्पूर्ण कुराहरू मैले बताउँदैछु। सबैजनाले जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई यस 2082 सालको कार्तिक महिना 1 गते पर्न गइरहेको धनतेरस र भाइटिका र गोवर्धन पूजा र महालक्ष्मी पूजाको हार्दिक मंगलमय शुभकामना टक्राउँदै देश विदेशमा रहनुहुने सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीहरू, नेपालीहरूमा विशेष गरेर यो शुभकामना शुभ पर्वको र धनतेरसको दिन हामीले विशेष गरेर तपाईको दिउँसोको 1 बजेर 30 मिनटपछि अत्यन्तै शुभ छ। साँझको समय 7 बजेदेखि 8 बजेको समय, कुल अवधि 1 घन्टा 4 मिनटसम्म तपाईको लागि धनतेरसको दिन पूजाको समय अत्यन्त शुभ रहेको छ। यस समयमा महालक्ष्मी, देवी कुबेर र धन तन्तरीको पूजा विशेष गर्ने अत्यन्त शुभ मानिन्छ। यसले घरमा थापना गरेर तपाईले गर्नुभयो भने राम्रो हुन्छ। धनतेरसकै दिनको पूजाको महत्त्व यसमा पूजा गर्नाले स्वास्थ्य समृद्धिको प्रतीक हो। यस दिन भगवान धन्वन्तरी समुद्र मथनबाट प्रकट भएका थिए र आयुर्वेदिक पिता भनेर मानिन्छ भनेदेखि र यसै गरी देवी लक्ष्मी र भगवान कुबेरको पूजाले घरमा धन समृद्धि प्रदान गर्छ र यस दिन सुन, चाँदी, नयाँ भाँडा र कुँडा किन्न सकिन्छ र यसले किन्दाखेरि तपाईको घरमा 13 गुणा र 1300 गुणा फलको प्राप्ति हुन्छ। यही दिनमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुभएको छ भन्ने परम्परा रहेको छ। त्यसका कारणले धनतेरसको दिनको पूजा विधिहरू तपाईले सबैभन्दा पहिला सुन्नुहोला। त्यसपछि हामीले कुचोको बारेमा कुरा गर्नेछौँ। अन्तसम्म यो भिडियो हेर्नुहोला। घरमा पूजा स्थलमा सबैभन्दा पहिला घर सफा गर्नुहोला, थोरै नुन पानी राखेर सफा गर्नुहोला र घरमा स्वस्तिक चिन्ह मेन ढोकामा बनाउनुहोला। यो भिडियो एकदमै महत्त्वपूर्ण छ है। अनि त्यसपछि चाहिँ तपाईले टेबल मूर्तिहरू पुछ्नुहोला, सफा गर्नुहोला, एकदमै क्लियर गर्नुहोला। त्यसपछि घरमा तपाईले पूजा स्थलमा एउटा रातो टेबलमा एउटा रातो कपडा बिछाउनुहोस्, भगवानका मूर्तिहरू सफा गर्नुहोस्, त्यहाँ कलश राख्नुहोस्, चामल राख्नुहोस् र त्यहाँ दियो पनि राख्नुहोस्। त्यसपछि चाहिँ तपाईले चाहिँ पुरा रूपमा तपाईले चाहिँ स्टुलमा रातो पहेँलो कपडा ओछ्याउनुहोस् र देवी लक्ष्मीको विशेष गरेर धनतेरसको मूर्ति स्थापना गरेर पूजा गर्नुहोस् र दीप प्रज्वलन गर्नुहोस्। ओम धन धन तत्राय नमः मन्त्रको जप गर्नुहोला। ओम श्रीम ह्रीम कमलये कमललाय प्रसिद्ध प्रसिद्ध मन्त्रले देवी लक्ष्मीको कृपा पूजा गर्नुहोस्। यसले विशेष गरेर लक्ष्मीको कृपा प्राप्ति हुनेछ। भगवान कुबेरलाई मिठाई र फलफुल धनियाँ अवश्य चढाउनुहोला। साथमा चाहिँ तपाईको घरमा बाहिर यम दीपक तपाईले अवश्य बाल्नुहोला यो दिनमा, र ताकि अकाल मृत्युको डर नहोस्, भय नहोस् भनेर। र यही दिन तपाईको जस्तै विस्तार रूपमा पूजा अनुष्ठान गरेर सांस्कृतिक धार्मिक गहिराईमा गएर तपाईले भक्तिभावसँग गर्नुपर्छ। रश्मि यस वर्ष हरेक वर्ष जस्तै धनतेरसको पूजा तयारी गरेर तपाईको 2082 सालमा र तपाईको लागि घरमा सुख शान्ति समृद्धि भिर्ताउन सकिन्छ, ऊर्जा भित्राउन सकिन्छ र देवी लक्ष्मीको कृपा पक्कै पनि घरमा प्राप्ति हुन्छ। लक्ष्मी कुल पितृ देवताको पनि प्राप्ति हुन्छ भनेर बताइएको छ। र यस दिन तपाईले कुचो किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू कति बजे किन्ने मैले यो कुराहरू बताउँदैछु, फेरि पनि ध्यानसित सुन्नुहोला। धनतेरसको दिनमा सुन चाँदी किन्नाले लक्ष्मी देवीको प्राप्ति हुन्छ र महालक्ष्मीको कृपा प्राप्ति हुन्छ। नयाँ भाँडाकुँडा किनेर लिएर आउँदाखेरि घरमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। चरसका, पितलका, तामाका भाँडाहरू किन्ने, धनियाँको दाना किन्नाले आत्मविश्वास र ऊर्जा शक्तिको वृद्धि हुन्छ। र यसै गरी यो विशेष गरेर हामीले धनतेरसको दिन कथा विश्वास, मैले कथालाई लिन्न किनकि धनतेरसको दिन रातमा यम दुष्टलाई आत्मालाई भगाउन घर बाहिर बत्ती बाल्ने विश्वास रहेको छ। त्यसकारणले यम दीपक र भनिन्छ यो परम्परा मृत्युको डरबाट सुरक्षा दीर्घायु बढाउनको प्रतीक हो। र घरमा धनतेरसको पूजा गर्नु केवल एउटा अनुष्ठान मात्र होइन कि तपाईको परिवार समृद्धि ल्याउने माध्यम हो, जसले तपाईलाई यदि बत्ती बाल्नुहुन्छ, जप गर्नुहुन्छ, लक्ष्मी कुबेरको आह्वान गर्नुहुन्छ भने सदा सदा घरमा दरिद्र ऋण हटेर सुख शान्ति समृद्धिको प्रतीक हुन्छ र शान्तिले भरिन्छ। उचित अनुष्ठान र भक्तिपूर्वक पूजा गर्नाले तपाईको विश्वास, आँट, जोस बढ्छ। र धनतेरसको पूजाको कार्यले तपाईका नियमहरू के के छन् भन्दाखेरि धनतेरसको दिन पूजामा केही महत्त्वपूर्ण कुराहरू छन् जुन फल तपाईले पालना गर्नुपर्छ जसले सुफलको प्राप्ति हुन्छ। पहिलो नम्बरमा सरसफाई, घरको राम्ररी सरसफाई गर्ने, जौतिलको पानी छर्किने, गङ्गाजलहरू छर्किने, घरमा लोबान धूप, गाईको गोबर अनि त्यसपछि कपुर लङ धुवाउने बाल्ने गर्नुपर्छ। अनि त्यसपछि चाहिँ प्रदोषकाल शुभ समयमा पूजा गर्नुपर्छ। मन्त्र र बत्तीहरू बालेर कुबेर र महालक्ष्मी गणेशजीको आह्वान गर्नुपर्छ। त्यसपछि पूजा सामग्री, फलफुल, मिठाई, धनियाँका दाना, कमलका दानाहरू, यी वस्तुहरू विभिन्न चढाउनुपर्छ। त्यसपछि तपाईले गोमती चक्र, कौरीहरू चढाउनुपर्छ। यम दीपक बाहिर घर बाहिर लगेर बाल्नुहोला, अकाल मृत्यु सुरक्षा प्रदान गर्छ। आस्था र विश्वास, सधैँ विश्वास र शुद्ध हृदयले पूजा गर्नुहोला। यसले सफलता र समृद्धिको मुख्य स्रोत हो। धनतेरसको दिन कसरी चरणबद्ध रूपमा गर्ने भन्ने कुराहरू तपाईलाई थाहा नहुन सक्छ। यो दिनमा धनतेरसको दिन धनतेरसको पूजा चरणबद्ध कसरी गर्ने, घरमा पूजा स्थल राम्ररी सफा गर्ने, एउटा मञ्चमा रातो पहेँलो कपडाहरू बिछाउने, देवी लक्ष्मी कुबेर देवको र विशेष गरेर मूर्ति थापना गर्ने, बत्ती दियो बाल्ने, फलफुल मिठाई चढाउने, धुपका टुक्राहरू, धनियाहरू, बिउ आदिको प्रतीक विशेष गरेर। त्यसपछि चाहिँ तपाईले भगवानको मन्त्र जप गर्ने, लक्ष्मीको मन्त्र जप गर्ने, प्रसाद चलाउने अनि त्यसपछि चाहिँ तपाईको पूजा कथाहरू सुन्ने र धनतेरसको दिन नुन किन्नुपर्छ सबैभन्दा पहिला। त्यसको बारेमा म भिडियो बनाउने छु तपाईलाई अर्को भिडियोमा। घरमा नुन किनेर राख्नाले प्राचीन यो परम्परा पुरानो धार्मिक मान्यता हो। नुनले घरमा समृद्धि ल्याउँछ, ऋण लाग्दैन र विशेष गरेर यो दिनमा विश्वास गरिन्छ कि धनको वृद्धि हुन्छ र दुष्ट शक्तिहरूबाट बचाउने शक्तिको प्राप्ति हुन्छ यस दिन नुन किन्नाले। र तसर्थ धनतेरसको दिनमा नुन किन्नाले देवी लक्ष्मी समेत र भगवान कुबेरको पनि आशीर्वाद र कृपा प्राप्ति हुन्छ। यो दिनका लागि वर्षभरि दिनका लागि तपाईले नुन किनेर राख्न सक्नुहुन्छ नबिग्रने तरिकाले। र यसै गरी यो धनतेरसको दिनमा तपाईको लागि विशेष गरेर शुभ मुहूर्त मैले तपाईलाई बताइसकेको छु। अनि त्यसपछि धनतेरसको दिनमा कतिवटा दियो बाल्ने भन्ने कुराहरू कतिलाई थाहा नहुन सक्छ। यो दिनमा विशेष गरेर तपाईले 2 या 3वटा दियो एउटा घर बाहिर दीपक बाल्नुहोला, 2वटा दियो भित्र बाल्नुहोला। यसले सुख शान्ति समृद्धि ऊर्जा शक्तिको प्राप्ति हुनेछ। र यसै गरी नियम अनुसार भक्तिपूर्वक साहस आँट जोससँग तपाईले अत्यन्त थापना गर्नुहोला। र धनतेरसको दिन पूजाको विशेष गरेर धार्मिक अनुष्ठान मात्र नभई समृद्धि, सुख र चाहे आफूले सुन चाँदी यी सबै चिजहरू माता लक्ष्मीलाई यो दिनमा चढाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरू कुल कुटुम्ब परिवारको भक्ति, अब मैले अब कुचोसँग सम्बन्धित लिएको छु। सबैजनाले भिडियोलाई एकचोटि हेर्नुहोला र सेयर लाइक गर्नुहोला, नआत्तिनुहोला। अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। धनतेरसकै दिनमा हामीले विशेष गरेर कतिवटा कुचा किन्ने भनेर 3वटा कुचो किन्नुहोला है। धनतेरसको दिनमा विशेष गरेर 3वटा कुचो किन्न नबिर्सनुहोला। 3वटा कुचो किन्नको छुट्टै महत्त्व छ, तपाईलाई कसैले नबताउला। र यो भिडियो हेरिसकेपछि 3वटा कुचो धनतेरसको दिन सुन चाँदीका सिक्का, धनियाँका दाना, मिठाई, गणेशजीको मूर्ति, लक्ष्मीजीको मूर्ति, पहेँलो कौरीहरू, माटोको बत्ती, साथसाथै झाडु किन्ने चलन छ। यस वर्ष धनतेरस 2082 साल कार्तिक 1 गते परेका छन् र विशेष गरेर शनिबारको दिन परेको छ। यो दिन झाडु किन्न निकै महत्त्वपूर्ण छ र झाडु किन्नु शुभ हुन्छ। तर कतिवटा झाडु किन्ने भन्दा 3वटा झाडु किन्ने र म त्यसको बारेमा बताउँछु। धनतेरसको दिनमा हामी किन झाडु किन्छौँ त्यो कुराहरू छुट्टै छ। र कुचो किन्नाले यो चलन आजबाट होइन, जन्म जन्मबाट छ। झाडुले वर्षभरि घरबाट त्यो दिनमा किनेको कुचाले वर्षभरि तपाईँको नकारात्मक ऊर्जा, नकारात्मक शक्ति, नराम्रो शक्तिबाट हामीलाई सदा बचाउँछ। घरमा दरिद्र, ऋण, शत्रुहरू आउँदैनन् र यो दिनमा कुचो किन्नु शुभ मानिन्छ, किनकि यसले घरमा देवी लक्ष्मीलाई भित्राउने गर्दछ। र यस दिन तपाईँले धनतेरसको दिनमा साना खरानी जस्तो फुलहरू राम्रो भएको अनि त्यसपछि बलियो झाडुहरू किन्नुपर्छ। त्यो बिग्रेको कुहिएको झाडुहरू किन्नु हुँदैन। र झाडु अझ तपाईँले अझ कुशको झाडुहरू पाउनुहुन्छ भने या तपाईँले विशेष गरेर अर्को कै कुचोहरू हुन्छन्, बाँसको कुचो किन्नु हुँदैन। र विशेष गरेर बाँसको कुचो पनि तपाईँले किन्न त मिल्यो, तर अझ तपाईँको लागि यस्तै फुलहरू भएका, अमृसो फुलहरू भएका झाडुहरू किन्नु एकदमै राम्रो हुन्छ यो दिनमा। र जब तपाईँले एउटा कुचो किनिसक्नुहुन्छ देवी लक्ष्मीलाई राख्नको लागि तपाईँले त्यसमा सेतो धागो या रातो धागो बान्नुपर्छ। त्यसको विधिहरू म बताउनेछु फेरि हजुरहरूलाई। धनतेरसको दिनमा हामीले झाडु त किन्ने, कतिवटा झाडु किन्ने भन्दाखेरि 3, 5, 7 तपाईँले वर्षभरिका लागि पनि कुचो किन्न सक्नुहुन्छ। र यसरी तपाईँको वर्षभरिका लागि अब कुचो किनेर राख्नुभयो भने त्यो कुचाले तपाईँको घरमा सुख, शान्ति, समृद्धि, सफलता र खुसियाली दिइराख्छ। र तपाईँले कुचो किन्दा 3, 5 एउटा कुचो नकिन्नु होला र 3, 5 या 7वटा कुचो किन्नु होला। फरक फरक उद्देश्यका लागि कम्तीमा 3वटा झाडु किन्नु अत्यन्त शुभ मानिन्छ। र धनतेरसको दिन झाडुले देवीलाई विशेष गरेर दीपावलीमा मन्दिर सफा गर्नुपर्छ, शुभ मानिन्छ। यदि तपाईँले धनतेरसको दिनमा कुचो किन्नु भएको छ भने त्यो दीपावलीको दिनमा मन्दिरमा गएर त्यो कुचो सफा गर्नुहोला, एउटा कुचो त्यहीँ राख्नुहोला, दुईवटा कुचो फिर्ता लिएर आउनुहोला घरमा। र यसो गर्दाखेरि सदा लक्ष्मीको कृपा, धन सम्पत्तिको प्राप्ति हुन्छ। धनतेरसको दिन झाडुको पूजा कसरी गर्ने भन्ने कुराहरू, कुचोको पूजा कसरी गर्ने भन्ने मुख्य कारण छ। शुभ समयमा देवी लक्ष्मी जस्तै झाडुको पनि पूजा गर्नुपर्छ। यसमा बेसार, कुमकुम, चामल लगाएर पूजा गर्नुपर्छ र महालक्ष्मीको मन्त्र जप गर्नुपर्छ। देवी लक्ष्मी रहनका लागि, घरमा बस्नका लागि तपाईँले वरिपरि सेतो धागो या पहेँलो र रातो धागो बान्नुहोला। कालो धागो भुलेर पनि नबान्नुहोला। यदि कालो धागोले त्यहाँ बाँधेर तपाईँको त्यो छ भने त्यसलाई फुकाइदिनु होला र विशेष गरेर रातो या कालो रातो पहेँलो सेतो धागो बान्नुहोला। यसो गर्दाखेरि लक्ष्मीजी प्रसन्न हुनुहुन्छ, तपाईँलाई आशीर्वाद दिनुहुन्छ। धनतेरसको दिनमा हामीले झाडु किन्ने योजना बनाउँदै हुनुहुन्छ भने अवश्य पनि ऋण काटेर भए पनि किन्नै पर्छ यो दिन, किनकि यो दिन हामीले विशेष गरेर भगवान लक्ष्मी, कुबेर, धन तन्तरी र भगवान यमराजको पूजा गर्ने झाडु किन्ने विशेष दिन छ। यसमा झाडु किन्दाखेरि हामीले गर्न नहुने गल्तीहरू र गर्न पर्ने कामहरूको बारेमा पनि मैले बताउँदैछु। झाडु किन्नु, घरको सजावट, खरिद गर्ने परम्परा शताब्दीदेखि चल्दै आएको परम्परा हो। झाडुलाई देवी लक्ष्मीको प्रतीक र शुभ मानिन्छ। त्यस कारणले गर्दाखेरि यी नियमहरू पालना गर्नुभयो भने धेरै राम्रो हुन्छ। झाडु किन्दा के गर्ने? धनतेरसको दिन झाडु किन्दाखेरि खजुरको पातको अनि अलकत्राको पात, घाँस वा परालकोबाट बनेको कुचो अत्यन्तै शुभ मानिन्छ, किनकि झाडु सधैँ बिहान किन्नुपर्छ। र धनतेरसको दिन त्यो दिन विशेष गरेर 1:30 पछि त्रयोदशी तिथि प्रारम्भ हुनेछन्। त्यसकारणले हामीले किन्दा अमृतसरको कुचो अनि तपाईँको नरिवलका पातको कुचो अनि अलकत्राको पातको कुचोहरू, परालको घाँसबाट बनेको कुचोहरू अत्यन्त शुभ मानिन्छ, किनकि यसो गर्नु तपाईँको घरमा लक्ष्मीभित्र आउनु। धनतेरसको दिन झाडु किनेर के के गर्नुपर्छ भन्ने कुराहरू अब कतिलाई थाहा नहुन सक्छ।
धनतेरसको दिन झाडु किनेर तपाईले चाहिँ यसले घरबाट नकारात्मक ऊर्जा त हटाउँछ, टाढा राख्छ, विश्वास गरिन्छ, तर भान्सा कोठा वा भण्डारमा झाडु राख्नु शुभ मानिन्छ है। तपाईको लागि यो कुराहरू विशेष गर्नुहोला। तपाईको भण्डार छ, जस्तै कुनै अन्नहरू राखेको त्यस्तै भण्डारहरू या भान्सा कोठामा तपाईले झाडु राख्नु शुभ मानिन्छ, कसैको नजर नलागोस्, कसैले नदेखोस् भनेर। साथमा चाहिँ यसो गर्नाले तपाईको नराम्रो नजरबाट सदा सदा हाम्रो घरमा बचिन्छ। झाडु किन्दा के गर्नु हुँदैन भन्दाखेरि तपाईले यो दिनमा यदि ख्याल गर्नुहोला, झाडु किन्दाखेरि के गर्नु हुँदैन, यस दिन प्लास्टिक या अन्य कुनै कृत्रिमबाट सामग्रीबाट बनेको कुचो बिल्कुल किन्नै किन्नु हुँदैन र सूर्य अस्तपछि पनि कुचो किन्नु हुँदैन। कतिले गल्ती गर्नुहुन्छ, यो सूर्यास्तपछि भए पनि ढिलै भए पनि आज गएर कुचो ल्याउँ भन्ने कामहरू बिल्कुल नगर्नुहोला, गर्दै नगर्नुहोला, किनकि यो कुचो चाहिँ तपाईले घाम अस्ताइसकेपछि किन्नु हुँदैन। धनतेरसको दिनमा झाडु किनेर के के गर्नु हुँदैन यो कुरा पनि राम्रोसँग बुझ्नुहोला। आफ्नो घरको पूर्व दिशामा कहिल्यै पनि झाडु नराख्नुहोला। कुचो किनेर तपाईले ल्याएर यदि ऐपछि पनि तपाईले त्यस्तो गल्ती गर्नुभएको छ भने त्यो गल्ती नगर्नुहोला। कुचो किनेर तपाईले पूर्व दिशामा नराख्नुहोला। यसो गर्नाले नकारात्मक ऊर्जाहरू झन् बढ्छ। झाडुमा पाइला विशेष नकुच्नुहोला र पाइलाले नकुच्नुहोला, पैतालाले नकुच्नुहोला। यदि यो गल्ती भयो भने पनि तपाईको लागि तुरुन्तै माफी माग्नुहोला। र यसै गरी झाडुलाई देवी लक्ष्मीको स्वरूप मानिन्छ। झाडु मुख्य ढोकाको पूजा कोठाको नजिक पनि राख्नु हुँदैन। यो कुराहरू पनि विशेष गरेर मनन गर्नुहोला, अशुभ मानिन्छ। त्यस कारणले गर्दाखेरि धनको सधैँ नाश हुन्छ र हामीले घरको मुख्य ढोकामा नजिकै, मन्दिरको नजिकै कुचो भुलेर पनि राख्नु हुँदैन। र त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई विशेष फलो गर्नुभयो भने अत्याधिक धन सम्पत्तिको प्राप्ति हुन्छ। हामीले विशेष गरेर धनतेरसको दिन यो अत्यन्त शुभ मुहुर्त, हामीले कुन कुन सामग्रीको लागि विशेष ध्यान दिनुपर्छ यो कुराहरू पनि मैले तपाईँलाई बताउँदैछु। यो कुरालाई पनि राम्रोसँग हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी अत्यन्तै महत्त्वपूर्ण भिडियोमा छौँ आज। यस दीपावली से पहिल्यै तपाईको लागि धनतेरस दिन सबैभन्दा पूर्व तपाईको शुभ समय किनमेल गर्नका लागि, घरमा सुख शान्ति समृद्धि स्वास्थ्य सौभाग्य आदि बढाउनका लागि 2082 साल कार्तिक 1 गते पर्न गएको धनतेरसको दिन लक्ष्मीको पूजा गर्ने, कुबेरको पूजा गर्ने, यमको पूजा गर्ने यी सामग्रीहरू हामीले विशेष घरमा ल्याइयो भने घरको पूजा स्थल सफा गरेर, चौकी बनाएर, कलश स्थापना गरेर, देवताहरूका मूर्ति राखेर विभिन्न पूजा कुमकुम चन्दन र चामलको दाना, फुल बत्ती, मिठाई, फुलहरू दक्षिणाले पूजा गर्ने, बत्ती बाल्ने अनि भोग आरती लगाउने विशेष गरेर गर्नुपर्छ। यस दिन तपाईको भगवान धन्वन्तरी लक्ष्मी कुबेरको मूर्तिहरू चित्रहरूमा गङ्गाजल स्वच्छ पानीले छर्काउनुपर्छ। बेसार, कुमकुम, चन्दन, अन्तर, फल फुलको मालाहरू र भगवान मेली जनै अनि त्यसपछि चाहिँ तपाईको लागि पूजा चौकी, रातो कपडा, कलश, आँपको पात, नरियल, खेल, बतास, मिठाई, सुक्खा फलहरू, अक्षता, चामल, धनियाँका दानाहरू अनि 13वटा माटोको दियो र गाईको घिउ, कपुर, धुपका दाउराहरू, विशेष गरेर दक्षिणा, नुन, सुन, चाँदी, सिक्काहरू, धातुहरू, वस्तुहरू, नयाँ कुचोहरू अवश्य किन्नुपर्छ। यी सामग्री किन्नाले विशेष गरेर सदा सदा पुस्ता पुस्तासम्म धनको वृद्धि भइरहेको छ भनेर बताइएको छ। यो दिन सुन, चाँदी, भाँडाकुँडा, इलेक्ट्रिक चिज, सवारी साधन वा अन्य धातुका सामग्रीहरू पनि किन्नु अत्यन्त शुभ मानिन्छ। आल्मुनियमका फलामका सामानहरू भने धारिलो वस्तुहरू यो दिनमा किन्नु हुँदैन। यो कुरा विशेष ख्याल गरेर उ गर्नुहोला, किनकि यदि यो दिनमा हामीले धारिला चिजहरू, चक्कुहरू, कुनै पनि हात हतियारहरू किन्नु हुँदैन भनेर शास्त्रमा प्रत्यक्ष रूपमा बताइएको छ। त्यसकारणले यो दिनमा कुचो किन्नु धेरै शुभ मानिन्छ। यो दिन निकै शुभ दिन हो। त्यसकारणले झाडुलाई देवी लक्ष्मीको प्रतीक र महालक्ष्मीको प्रतीक मानेको कारणले पूजा स्थल घरमा नयाँ झाडु ल्याएर पूजा गर्ने, त्यसबाहेक धनतेरसको दिनमा नयाँ झाडु किनेपछि यसको वरिपरि सेतो धागो बाँधेर सदा ओम लाहा लक्ष्मी भ्यो नमः मन्त्रको जप अवश्य गर्नुहोला। यसले सदा तपाईको घरमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।